आदरणीय दर्शक नमस्कार। जल्दोबल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ युग पुरुष भरत जंगम सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अचम्मै भयो त, गणतन्त्र दिवसकै दिन प्रचण्ड अनुपस्थित रहे, पछि सुन्दाखेरि उनी बिरामी परेर अहिले पनि हस्पिटलमै छन्। उनी मात्रै होइन, पूर्व प्रधानमन्त्री कोही पनि सैनिक टुडी खेलमा उपस्थित नै रहेनन्। यो कोही इन्सिडेन्ट हो, सरकारले नबोलाएको, उहाँहरू आउन नचाहेको हो वा
मतलब भूतपूर्व प्रधानमन्त्रीको हैसियतले बोलाइएन, अब सांसदको हैसियतले, पार्टीको चाहिँ नि अध्यक्षको हैसियतले निम्तो त दिएकै छन्। निम्तो दिँदाखेरि त्यो बस्ने ड्यास चाहिँ तपाईँको चाहिँ नि अलिकति पृथक हुन्थ्यो, त्यस कारणले उनीहरूले त्यो आफ्नो सम्मान खोजे, जसो कारणले गर्दा उनीहरू आएनन्।
ए, सम्मान खोजे उनीहरूको लागि त्यो बस्ने ड्यास पनि राखेको थिएन
स्पेसल चाहिँ नि अब त्यो फ्रन्ट लाइनको सेकेन्ड लाइनमा राख्नुपर्ने होइन, जहाँ चाहिँ तपाईँको चाहिँ नि ऊ के अरे सभामुख बसेको छ त्यो रोमा राख्नु पर्यो, त्यो रो लगभग टन्नै थियो कि, त्यस कारणले चाहिँ खाली नै थिएन।
प्रधानमन्त्री स्तरीय त्यो रो खाली नै थिएन, अर्थात् यिनीहरूलाई बोलाएको जस्तो गरियो तर नआइज भने जस्तो।
च्याट जिपिटीले चाहिँ नि मतलब के हो भने यो प्रचण्ड बसेको एउटा फोटो पठाएको थियो, बडो भाइरल हो त्यो चाहिँ नि। त्यो चाहिँ सायद हुन्छ त, मतलब के पुरानो माओवादीहरूले खुसी भएर सायद हेरे होलान्, तर वास्तवमा त्यो एआईले गरेको थियो।
च्याट जिपिटीमा के गरेको थियो त्यो?
त्यसमा चाहिँ नि मतलब के हो भने रामचन्द्र पौडेलसँगै उसलाई राखेको थियो, बराबर।
ए, बराबर हैसियतमा राखेको थियो। पहिले भित्रै राष्ट्रपति भनेर खुब ट्रोल बनाएको थियो प्रचण्डको।
त्यसै कारणले मतलब जे पनि यसपालि अलिकति उनीहरूलाई नेग्लेक्ट नै गरियो, यो सरकारले नेग्लेक्ट गरेको देखियो भूतपूर्व प्रधानमन्त्रीहरूलाई।
सुरुदेखि नै त्यही देखियो।
र म मतलब गणतन्त्रको पिता हुँ भन्ने चाहिँ नि मान्छेमा जुन अहमता थियो त्यो अहमताको चकनाचुर बनाइदियो।
ए, प्रचण्डको अहमताको चकनाचुर बनाइदियो बालेन सरकारले।
2000 चकनाचुर भएन, 83 सालको यो चाहिँ नि मतलब गणतन्त्र दिवसमा उसलाई चाहिँ नि मतलब के भने माइनस गर्नु होइन, उसलाई त सकै भयो नि, जो बिरामी भयो बिचरा,
बिरामी भयो त्यही कारणले
बिरामी भयो, अहिले चाहिँ अस्पतालमा छन्, अनि मेडसिटीमा
मिडसिटी अस्पतालमा भोलि मात्रै डिस्चार्ज हुने रे, अलि सुधारोन्मुख छ रे।
सायद होइन, भोलि अथवा 2-4 दिन अझ बस्छन् होला। अब उनलाई अब रोग लाग्छ, किनभने उनलाई ठुलो सक भयो कि, उनलाई के घमण्ड थियो भने म बाहेक अब गणतन्त्रमा पिता मभन्दा अर्को कोही छैन
म बाँचुन्जेल उथल पुथल गरिरहेको छु।
भन्ने। तर यो गणतन्त्र चाहिँ नि मतलब के हो भने अहिले जोखिममा परिरहेछ कि, ठ्याक ढ्याक ढ्याक हानेर यसलाई खुम्च्याउने काम भइरहेछ।
होइन, अचम्म छ, अब यिनीहरूले बालेनलाई राजा ल्याउन लागेको आरोप लगाउनु, अब बालेन सरकारले यिनीहरूलाई महत्त्व नदिनु,
हो, ठिक्क त्यस्तो मिलिरहेछ अहिले। अब यो सिचुएसनले के चाहिँ नि मतलब डिमान्ड गर्छ त्यहाँ जान्छ यो सिचुएसन। जस्तो अब गणतन्त्रलाई मतलब के भने माइनस गर्दै आयो यो बालेनजीले होइन, त्यो त प्रष्ट देखियो, किनभने गणतन्त्र दिवसमा उसले बोलेनन् पनि, शुभकामना पनि दिएनन् होइन,
शुभकामना पनि दिएनन्। उसले त मात्र के, रवि लामिछानेले पनि शुभकामना दिएनन्। तपाईँको गणतन्त्र स्वीकारेको पार्टी हो नि त रास्वपा भन्ने त,
गणतन्त्र अन्तर्गतै आएको हो नि।
अन्तर्गतै आएको पार्टी हो नि त। त्यसको अहिले सबैभन्दा 2/3 बहुमतको सरकार त्यही पार्टीको छ। त्यसको सभापतिले पनि शुभकामना दिएनन्, स्वर्णिम वाग्लेले पनि शुभकामना दिएनन् गणतन्त्रको शुभकामना। जुन व्यवस्थामा
अब त्यो नदिनुको अर्थ पार्टीको एउटा पोलिसी नै बन्यो जस्तो लाग्यो। बालेनको चाहिँ नि निर्देशनमा पार्टीले आफ्नो पोलिसी बनायो, किनभने गणतन्त्रलाई अलिकति अहिले यसपालि अलिकति ब्रेक गरौँ अथवा चाहिँ नि त्यसलाई चाहिँ नि सस्पेन्ड जस्तो गरौँ उसले भन्ने चाहिँ नि पास भयो कि जस्तो लाग्यो मलाई।
पोलिसी बनाउन थाल्यो,
ठिकै छ।
अर्थात् यो गणतन्त्रमा प्रायः सबै गनायो, एक्लै अर्कालाई आरोप लगाएको, तपाईँ हामीले लगाएको होइन, होइन, पूर्व प्रधानमन्त्रीहरूले सबैले एक्लै अर्कालाई आरोप लगाएको, विदेशीको इसारामा चल्यो होइन, उनीहरूले जे भन्यो त्यसको आशीर्वाद माने, उनीहरूले भनेका यी सबै कुरा बुझेरै गणतन्त्रलाई।
हो हो, जे भने गणतन्त्रलाई हामीले जुन किसिमबाट प्रश्न राखिछोडेका थियौँ, 72को संविधानलाई पनि हामीले राखेका थियौँ, जो हामी जस्ता बुद्धिजीवीहरू धेरै छन्, म मात्र होइन, लाखौँ म जस्ता बुद्धिजीवीहरूले गणतन्त्रलाई मानिरहेको थिएन र गणतन्त्रलाई प्रश्न गरिरहेको थियौँ।
हजुर हजुर,
अहिले चाहिँ मतलब कि रास्वपाले नै प्रश्न गरेको देखियो, बस हामीलाई खुसी लागेको छ।
खुसी लाग्यो।
अन्त खुसी लाग्यो नि त, जसलाई हामीले 72 सालदेखि लिइराखेका छौँ होइन, यो गणतन्त्रले देश सपार्दैन, गणतन्त्रले सिद्ध्याउँछ, यो 72को संविधान काम छैन भनेर जो हामीले भनिरहेका छौँ, त्यही किसिमको चाहिँ रास्वपाले पनि मतलब कि एक्ट देखाउँदैछ बिस्तारै, त्यो बोलेको छैन ऊ होइन।
नबोली अब राष्ट्रपतिलाई संसद भवन इज्जतै नगरेको भनेर सबैले असन्तुष्टि गरिरहेको अवस्थामा
त्यो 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 पनि ठुलो महत्त्वपूर्ण कुरा हो वास्तवमा।
अब 18 वर्षदेखि प्रत्येक गणतन्त्र दिवसमा प्रधानमन्त्रीले सम्बोधन गर्ने, त्यहाँ पनि तपाईँको आफूले नगरेर राष्ट्रपतिलाई गराए।
राष्ट्रपति पनि बिचरा काँप्दै गरे, उनलाई त उनको प्रकृति पनि त्यही हो, काँप्दै गर्ने, डरले चाहिँ नि एकदम चाहिँ नि भएको थियो त्यहाँनिर रामचन्द्र।
त्यो बोल्दाखेरि बोलीमा त्यो कन्फिडेन्स थिएन।
त्यो अब 81 वर्षको पनि भयो नि हो नि, 81 वर्ष पनि भइसक्यो हुनाले अलिकति बुढो पनि भए।
बालेनसँग डर छ है,
अब डर छ नि बालेनसँग, किन बालेनले त अहिले 60जना 70जनाको चाहिँ नि सिग्नेचर गराइदियो भनेदेखि सस्पेन्ड हुन्छन् उनी। अनि
त्यत्रो ठुलो डर छ,
डर छैन त, 60जना त यसै तुरन्त 5 मिनटभित्र गराइ, 5 मिनटभित्र
एउटा इसारामा गराइन्छ बालेनले। भनेपछि बालेनले 60-70 जनासँग सिग्नेचर गरायो भने उनको राष्ट्रपति पद जान्छ।
जाने होइन, सस्पेन्ड हुन्छ। अनि त्यसपछि उपराष्ट्रपतिले टेक केयर गर्छ।
ए त्यो त्यही डरकै कारणले त्यो अध्यादेशहरू भटाभट साइन गरेका।
अनि गर्नु पऱ्यो नि त, उसको आफ्नो ऊ नै छैन, के अरे पकड नै भएन संसदमा।
एकपछि अर्को गणतान्त्रिक शासकको क्रमभङ्ग गर्यो बालेनले भनेको छ। अहिले त बालेनलाई राजावादी ट्याग लगाए यिनीहरूले। अब यो देशमा भरत सर अलिकति तपाईँको विशेषण म सुनौँ, राष्ट्रिय झन्डालाई माया गर्यो तपाईँलाई राजावादी ट्याग लाग्ने भयो। भ्रष्टाचार नगर्ने र भ्रष्टाचार गर्न नदिने नीति लियो बालेनले, राजावादी ट्याग लाग्यो होइन। अब भ्रष्टाचारलाई समात्ने, कारवाही गर्ने एक्सनमा बालेन सरकार अगाडि बढेको छ, लिस्ट तयार छ। तपाईँले नै भन्नुभएको छ 20,000को एउटा प्रक्रिया अन्तर्गत 40,000को एउटा। यो राम्रो काम गर्ने बित्तिकै राजावादी ट्याग लाग्नुको मतलब
होइन, राम्रो काम गरिसकेपछि सशङ्कित भएर चाहिँ उनीहरूले बोल्न थाले। त्यो बोल्नु गर्दा आफ्नो पुरिनी खाडल आफैले खने हो कि। जस्तो अब त्यो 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 केसी छन् नि, बागलुङे केसी है, बुढो भइसके, चित्रबहादुर केसी बुढो भइसके, जीवनभर कम्युनिस्टमा लागे, तिनले के चाहिँ नि खुइल्याए कम्युनिस्टमा लागेर?
चित्रबहादुर केसी
न आफू बने, न जिल्लालाई बनाए,
न देशलाई बनाए।
न देशलाई बनाए है।
अनि राजै आएपछि उनलाई चाहिँ के को आपत्ति रहेछ?
अनि उनलाई के आपत्ति? अब पर्सि जाने बेला भइसक्यो, सिल्टिमुर भन्छ नि, सिल्टिमुर खाने बेला भइसक्यो, त्यो पनि क्वार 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 गरिरहेको छ। त्यो उनको पछाडि फेरि मान्छे छैन, उनलाई चाहिँ नि हेर्छन् है, उसको विचार पछ्याउने मान्छे कोही छैन अहिले। तैपनि मतलब के भने त्यो मतलब मर्ने बेलामा पनि छोडेको छैन राजाको विरोध गर्न। नेपालमा तपाईँ सुन्नुहोस् चित्रबहादुरजी, तपाईँ मेरो साथी हो, मित्र हो, नेपालमा राजा भएन भने तपाईँ पनि रहनु हुँदैन, नेपाल पनि रहँदैन, त्यति विचार गर्नुहोस् तपाईँ। भरतजीले भन्यो भनेर चाहिँ नरिसाउनुहोस्, तपाईँ मेरो साथी हो, हामी धेरै कुराहरू गरेका छौँ तपाईँसँग।
आज अझै गलत ट्र्याकमा जान छोड्नुहोस्।
गलत ट्र्याकमा छोडिदिनुहोस्। तपाईँ 81 82 वर्षको हुनुभयो है, म सरकै मान्छे हो तपाईँ, मभन्दा तपाईँ एक दुई वर्षले जेठो हो, तर तपाईँ चाहिँ अब एक्सपायर हुनु, तपाईँ सिद्धिनु भयो, अब नेपाल नबुझ्ने मान्छे हुनुहुँदैछ। पहिले सुरु सुरुमा त ए गरिब जनताको चाहिँ हितमा बोल्छन् है, यो कम्युनिस्ट होइन नि, चाहिँ मतलब यो मोडर्न मतलब के नेपाली मतलब के भने साम्यवादी हुन् भन्ठाने थिएँ। तिमी त मोडर्न पनि होइन रहेछौ, पुरानो साम्यवादी रहेछौ, जो चाहिँ नि माओसेतुङभन्दा अगाडिको चाहिँ नि मतलब के भने स्टालिनवादी साम्यवादी जस्तो लाग्यो मलाई।
यिनको यही स्वभावको कारणले माओवादीले पनि यिनीमाथि पहिले एकचोटि आक्रमण गरेका थिए।
आगो गरे अब यहाँ माओवादीको अहिले हेर्नुहोस् हालत खराब गएर चाहिँ मतलब के भने अहिले अप्ठ्यारो परेका छन् प्रचण्डजी,
माओवादी नै छैन अहिले त, के नेपाली पार्टी भनेर खोलेको नि त।
नेपाली पार्टी भनेर खेलेका छन्। त्यो त्यसरी पनि हुन्छ त, त्यत्रो वर्ष 30 वर्षदेखि चाहिँ चलाएको पार्टीलाई एकै खेपमा सिद्ध्याइदिए, अब आफू पनि एकै खेपमा सकिन्छन्।
त्यत्रो चलाएको पार्टीलाई त्यत्रो वर्ष भूमिगत बसे, यत्रो वर्ष प्रधानमन्त्री 3-3 पटक खाए, त्यो पार्टीलाई एकैपल्ट सकाइदिए प्रचण्डले।
अनि त्यस्तो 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 थियो भने 17,000 किन मान्छे मारेको, अरबौँ रुपियाँ किन लुटेको, राष्ट्रिय कोषबाट चाहिँ कन्टेनमेन्टको लागि भनेर 21 अर्ब किन लिएको, त्यसको हिसाब त माग्छ त। तिमी मरे पनि माग्छ, बाँचे पनि माग्छ अब जनताले माग्छन्।
प्रचण्ड मरे पनि हिसाब माग्छन् जनताले।
अब यहाँ सबभन्दा त मतलब के अरे प्रचण्डले चाहिँ अर्को मान्छेलाई ढाल
अनि मेरो त 70 वर्षको क्रान्ति हो, यो देशमा प्रतिगमन हुन लाग्यो, अब हामी सबै कम्युनिस्टहरू एक हुनुपर्छ भन्दै थिए त।
70 वर्ष के तिनी आफै 70 वर्ष बल्ल पुगेको छन्, कसो 70 वर्ष क्रान्ति हुन्छ ल बताउनुहोस्। हामी 79 वर्षको, मभन्दा 8-9 वर्ष कान्छो मान्छे जन्मिँदै चाहिँ क्रान्ति गरे क्या त्यसले? हिजो राजाले चाहिँ मतलब के भनेदेखि दिएको जग्गामा गएर उसको बाउ मुक्ति गएर बसे,
उनको बोलीमा दम छ, अब जनताले पत्याउँछन्।
छैन छैन छोडिदियो। 70 वर्ष चाहिँ क्रान्ति गरेर तिनले
कस्तो दिन आयो होला है, जो मान्छे बिरामी छ अहिले पनि हस्पिटलमा बसेको छ, डिस्चार्ज हुनलाई अझै आज भोलि कहिले लाग्छ भनेको छ, र पनि कसैले स्वास्थ्य
अब सुस्वास्थ्यको कामना कसरी गर्ने, कसै स्वास्थ्य कामना गरेको छैन।
प्रचण्डको स्वास्थ्यको को कामना पनि गरेका छैनन्,
उनको परिवारले चाहिँ गर्छ, अरूले गर्दैन, उनकै पार्टीको मान्छेले गर्दैन।
शीघ्र स्वास्थ्य लाभको कामना पनि भन्न मन लागेन तपाईँलाई।
त्यो त मतलब के भने माधव कुमारले त भन्दैन, म किन भन्नु भाइ, उसको सँगसँगै साथी होइन माधव कुमार भने झल्दा
बिरामी प्रचण्डलाई स्वास्थ्य लाभको कामनाको दिनुहुन्न तपाईँ?
प्रचण्ड उसले दिएको छैन, माधव कुमार नेपालले दिएको छैन, झलनाथजीले दिएको छैन, मैले किन दिने, के काम?
त्यति धेरै देशद्रोह गरे,
होइन, देशद्रोही नै हुन् त तिनी, देशद्रोही हुन्, यसमा केही सकै छैन।
यस्तो अवस्थामा त देशद्रोही भयो र जनताको मन जित्न सकेन भने मलामी पनि नपाउने रहेछन्।
होइन त्यो होइन, जनता के जनताको के मन जित्ने भने जनता त्यत्रो मारेको छ, 17,000 मान्छे तपाईँको आजभन्दा 20 वर्ष अगाडि मारेको, 25 वर्ष अगाडि मारेको, आज लाखौँ मान्छे एफेक्टेड छन् उसको उसबाट।
अब
200 भन्दा 300 भन्दा बढी चाहिँ नि ब्याङ्क ब्रान्चहरू लुटिया छन्, कैयौँ मान्छेका सुन चाँदीहरू चाहिँ लुटिया छन्। तपाईँले देखिहाल्नु भने एउटा मतलब के
उनले ल्याएको व्यवस्थाले झन् अर्को डामाडोल गरेछ देशभरिमा।
अनि
सिटिङ प्रधानमन्त्रीहरूले गणतन्त्र भनेर गर्व गर्ने ठाउँ छैन।
त्यस कारण अनि के गर्व गर्नु नि? अब यो नेपालमा नि गणतन्त्र हुन्छ, 3 करोड नेपाली भएको ठाउँमा के गणतन्त्र चाहियो? यो त हाम्रो चाहिँ परम्परादेखि चाहिँ नि राष्ट्र चलिरहेको ठाउँमा हामीलाई चाहिँ मतलब के गार्जेन चाहियो, हाम्रो गाउँको पनि मुखिया चाहियो, हामीलाई प्रधान पञ्च अथवा चाहिँ के चाहिँ नि मतलब के भने यो निर्वाचित चाहिँ नि वडा अध्यक्ष अथवा मेयर चाहिने होइन, हामीलाई त गाउँको मुखिया चाहियो, गाउँ सम्हाल्ने चाहिँ ऊ अभिभावक चाहियो, घुस नखाने मान्छे चाहियो, तलब नखाने मान्छे चाहियो, निःशुल्क सेवा गर्ने मान्छे चाहियो। खै एउटा निःशुल्क सेवा गर्ने मान्छे देखाउनुहोस् त मलाई।
नेताहरूमा।
मैले सुनेको छु एक दुईजना चाहिँ तलब ल्याएको छैन भन्छन्, अरू सुविधाहरू ल्याएको छैन, फेरि तलब न मतलब नलिने हो। त्यो एकजना कि दुईजनाले कसको चाहिँ छ त्यो मलाई थाहा भएन है एक्ज्याक्टली। अब सबका सब सुविधा लिन्छन्
अब यसैमा जाउँ। अब प्रधानमन्त्रीले आउनु भनेर भनेको जस्तो पनि देखिएन, यिनीहरू पनि गएनन्। बाबुराम भट्टराईले चाहिँ लाई चाहिँ गृह मन्त्रालयबाट एउटा पत्र गएर चाहिँ म चाहिँ गोर्खामा छु भनेर उनी बजेट हेरिरहेको यसो भिडियो सार्वजनिक गरेको थियो, उनीले चाहिँ सरी भने।
होइन। अब बाबुरामको त केही भ्यालु पनि छैन, काउन्ट पनि आउँदैन के, काउन्टमा पनि आउँदैन। अहिले पनि त मसँग तपाईँ भन्नुहुन्छ भूतपूर्व प्रधानमन्त्रीको नाउँ लिनु पऱ्यो भने बाबुरामको नाउँ लिनु मलाई इच्छा लाग्दैन।
देशकै सबभन्दा विद्वान प्रधानमन्त्री, अर्थविद भन्छन्,
विद्वान के भने विद्वान भने त्यो चाहिँ मतलब एउटा रिसर्च गर्दैमा विद्वान हुन्छ? त्यो पनि मतलब के हो भनेदेखि जवाहरलाल नेहरू युनिभर्सिटीमा मतलब इन्डियनहरूले चाहिँ मतलब के भने यसो गरिब हो यसलाई चाहिँ पास गराइदियो भनेर पास गराएको मात्र हो। उनको विद्वता देखिहाल्यो नि, उनको विद्वता देख्नु भएन।
केही छैन देशमा उनको एकदम।
52 सालदेखि त उनी स्पष्ट रूपमा आइरहेका छ नि हाम्रो अगाडि। के चाहिँ नि उनले विद्वता देखाएर बताउनुहोस् मलाई। बुद्धिमान हुन् कि?
अहिले त यिनी पनि रुष्ट छन् रे, सुशीला कार्कीलाई पनि बोलाएनन्, बालेन शाहले यिनलाई पनि त्यो सम्मान दिएनन्, कुनै पूर्व प्रधानमन्त्रीलाई बोलाएनन्। प्रचण्डको जम्बो टोली तपाईँको बालुवाटार र सिंहदरबार प्रधानमन्त्रीको कार्यालय जाँदाखेरिसम्म भेट नदिएको, गणतन्त्र पाउने दिवसमा नबोलाउने, भ्यालु नदिने, कुर्सी नै नराखिदिने,
अब अहिले सबैभन्दा चाहिँ नि सन्निपातको ज्वरो चाहिँ नि सुशीला कार्कीलाई आएको छ।
सन्निपातको ज्वरो त्यो भनेको के हो?
सन्निपातको ज्वरो आएको छ। सन्निपातको ज्वरो भनेको मतलब कडा ज्वरो, ज्वरो त आउँछ होइन। अब
उनले त छोरा भनेको थियो नि त बालेनलाई, के बालेनले के काम गरेर उनलाई ज्वरो आयो?
होइन, उनको छोरा त अर्को सुदन पनि त थियो नि होइन, अर्को छोरी थिइन् सुमाता,
जहाँ जहाँ फाइदा लिनु पर्ने सबैलाई छोरा बनाएन, छोरी बनाएन होइन?
एकजना के अरे सुमिता कि के अरे
किन ज्वरो आयो? ल ल बालेनले के उनलाई नराम्रो गरेर सुशीला कार्कीजीलाई ज्वरो आयो?
होइन। अब कुनै किसिमको चाहिँ यो मतलब प्रथम चाहिँ नि दिवसमा बोलाउनु पर्दैन, भूतपूर्व प्रधानमन्त्रीलाई बोलाउनु पर्दैन
बोलाएर नगएको कि बा?
होइन। बोलाएको तर जनरल किसिमबाट बोलाएको होला, अब त्यो चाहिँ थाहा भएन सुशीलाजीको। तर अरू प्राइम मिनिस्टरलाई बोलाउँदाखेरि त्यही साधारण
36 वर्ष केटो प्रधानमन्त्री छ, उसको त्यहाँ हालीमुहाली छ, हामी के खाना जाउँ भनेर त्यो लुरु लुरु मनै गिरेर पनि नगएका हुन् कि?
पनि होला, त्यो पनि होला। जस्तो हामी जाँदैनौँ नि कहिले पनि, हामी पनि बुढो भइसक्यो भने होइन, हामी जाँदैनौँ कहिले पनि, हेर्न पनि जाँदैनौँ, के हो
अब ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्, मध्यरातमा स्ट्याटस आउँछ, जबकि शुभकामना दिएनन्। मध्यरातमा 8-9 बजेतिर ढुक्क हुनुहोस्, केही पनि बोलेको छैन, जम्मा ढुक्क हुनुहोस्। अब मान्छे त्यही ढुक्क हुनुहोस्को पछि लागेको छन् बालेन शाहको।
के हो ढुक्क
के हो बालेन जादु भने?
होइन। बालेन जादु भने के होइन, मतलब के भने उनले मात्रै एउटा एब्स्ट्र्याक्ट भने नबुझिने कुरा गरेर मतलब के भने राम्रै काम गरेको छ जस्तो लाग्छ मलाई।
नबुझिने कुरा गर्ने, काम चाहिँ राम्रै गर्दै जाने। किन अहिलेसम्म उसको एक्सनमा नराम्रो छैन कि, चाहे उनले ढुक्क
विदेशी हस्तक्षेपसम्म डराउँदिनँ, देशी यो देशद्रोही शक्ति जति छ त्योसम्म डराउँदिनँ, त्यस्तै परे राज संस्था ल्याउन सक्छु भनेर ढुक्क हुनुहोस् भने हो कि बा?
त्यो पनि होला, त्यो पनि होला, त्यो पनि होला। तपाईँले अनुमान गरे मतलब के भने सार्थक होस्, तपाईँको मुखमा दुध र भात।
किनभने अब चित्रबहादुर केसीले किन भने, अब तपाईँकै नजिकै मान्छे होला नि त्यो हाम्रो किशोर नेपालले पनि सबैभन्दा पहिले उनले आरोप लगाएका हुन् सुदन र बालेनलाई चाहिँ नि राजा ज्ञानेन्द्र खास मान्छे हुन् भनेर।
अब के अब किशोरले हुँदैन नि,
अब चित्रबहादुर केसी एमाले पनि त्यतै प्रतिगमनको कुराहरू गर्दैछन्, के के हुने भन्ने कुराहरू गर्दैछन्। यता प्रचण्डले त अब राजा ल्याउनु लाग्यो बालेनले भनेर हर्क सामाङ राईले पनि त्यही भने,
ठिक छ भनौँ न त, के फरक पर्छ त? त्यो भएको कुरा राम्रो कुराको लागि चाहिँ भनेर के फरक पर्दैन।
त्यसको लागि उनीहरूलाई धन्यवाद।
धन्यवाद छ। किनभने राजा नभएको देश बाँच्दैन भनेर आज चाहिँ 20औं वर्षदेखि बोले मान्छे म त। मेरो लागि त राज संस्था चाहियो चाहियो चाहियो, अभिभावकको रूपमा पनि चाहियो, कामै नगरेर चाहिँ एउटा चाहिँ मतलब सिटमा बस्ने एउटा चाहिँ व्यक्ति चाहियो राजाको रूपमा। त्यसले काम नगर, प्रशासनिक अधिकार
यहाँले महत्त्वपूर्ण कुरा गर्नुभएको थियो, जस्तै प्राइम मिनिस्टरले आफ्नो सुरक्षा कवचको रूपमा पनि किन्तु परन्तु नभनी नारायणी राजालाई राख्नु पर्यो।
त्यो त मतलब एडभाइस गरेको, मैले सल्लाह दिएको।
के सल्लाह दिनुभयो तपाईँले बालेनलाई?
बालेनलाई के सल्लाह दिएँ भने यदि तपाईँ रिस्क लिनुहुन्छ, देशै बनाउन चाहनुहुन्छ, धेरै रिस्क नलिनुहोस्, राजाले ल्याएर राख्नुहोस्। जति तपाईँ राजाको लागि चाहिँ नि मतलब के भने रक्षा कवच हुन्छ तपाईँको छातीमा, तपाईँ ठोक्दै जानुहोस् र ठोक्या ठोकै हुन्छ।
त्यो रिस्कको सम्पूर्ण भार चाहिँ राजाले बोक्छन्,
राजामा जान्छ,
अटोमेटिकली उनले बोक्छन्,
अटोमेटिक जान्छ। त्यो चाहिँ के रक्षा कवच भन्छ त्यसलाई। मतलब बालेन कुनै पनि प्राइम मिनिस्टरले गरेको काम कार्यवाहीमा रक्षा कवचको रूपमा राष्ट्र रहन्छ, तर राष्ट्रपति रहँदैन। किन? राष्ट्रपतिमा लिमिटेड कानुनले दिएको मात्र अधिकार हुन्छ, राजामा असीमित अधिकार हुन्छ, कानुनमा लेख्नै पर्दैन।
लेख्नै पर्दैन। राजा जहिले संविधानभन्दा माथि हुन्छ भन्छन् नि, विश्वमै राजाहरूको कुरा त्यही त छ।
राजा देउता भनेर त अदृश्य चाहिँ नि शक्तिशाली तत्त्व हो नि, बुझ्नु भएन? त्यो राजकीय मतलब राजकीय शक्ति भन्ने कुरा कहीँ लेखिनु पर्दैन के। लेखिने राजकीय शक्ति प्रधानमन्त्री र राष्ट्रपतिले लगाउँछन्, नलेखिने राजकीय शक्ति राजा निहित हुन्छ।
हजुर।
यो कुरो एकदम बुझ्नुहोस् है, यो सबैले बुझ्नुपर्छ यो कुरा। राजशक्तिमा राजाको शक्ति चाहिँ तपाईँ नलेखिने चाहिँ नि राजकीय शक्ति देखिँदैन, त्यो अटोमेटिक निस्किन्छ र त्यसलाई सबैले पालना पनि गर्छन्।
अब आज बिदाको दिन पनि संसद बैठक अहिले 1 बजे डाकिएको छ होइन,
बिदा दिन त टाकिन्छ, त्यो त राति पनि जागिन्छ। संसद भने संसदलाई कुनै बिदा सिधा हुँदैन,
राति पनि डाकिन्छ, त्यो ठिक छ। अर्थमन्त्रीले तपाईँको यो प्रेस मिट डाकेका छन् अहिले दिउँसो 3 बजे गर्नैपर्छ।
प्रेस मिट गर्दैछ, त्यो त गर्नै पर्छ। होइन, बजेट दिइसकेपछि प्रेस मिट गर्नै पर्छ।
अब बजेट भाषणलाई विपक्षीहरूले तपाईँको महत्त्वाकांक्षी बजेट भने 21 खर्ब कति अर्बको बजेट छ।
महत्त्वाकांक्षी पनि होइन, यो त अनिवार्य भयो। के को महत्त्वाकांक्षी? अनिवार्य नगरी नहुने, यति त गरेन भने हुँदै नै हुँदैन।
हजुर,
अब गत उसमै चाहिँ तपाईँको चाहिँ 18,
बजेटको राम्रो पक्ष र नराम्रो पक्षको विषयमा यहाँको युग पुरुषको धारणा के छ?
अब धेरै चाहिँ नि मतलब के भनेदेखि अब ठिकै छ, ज्यादै बेठिक छैन, किन कर्मकाण्डी बजेट हो होइन। ट्याक्स बढाउने ठाउँमा बढाएको छ, घटाउने ठाउँमा। एउटा कुरो चाहिँ मलाई चित्त नबुझेको र जनताले चाहिँ नमान्ने कुरा, उनको विद्रोह हुने कुरा भोलि उनीहरूले निकाल्नै नै पर्छ। 50 युनिटभन्दा बढी खपत गर्ने मतलब गारास्ते मतलब के भने उसमा बिजुलीमा 50 भन्दा बढी युनिट गर्नेलाई भ्याट लाग्छ भनिदियो।
5% भ्याट लाग्छ भने
त्यो 5% भ्याट किन दिने? कतितिरबाट भ्याट लिने? स्वयं चाहिँ नि विद्युतले आफ्नो विद्युत चाहिँ नि मतलब के भने बेचेको बापत उसले भ्याट तिर्छ। डबल भ्याट हुन्छ कहीँ? कुनै दुनियाँमा हुन्छ डबल भ्याट? के उसले उसँग लिएको भ्याट फिर्ता गर्नु पऱ्यो जनतालाई भने जनतासँग फेरि डबल भ्याट लिन पाइन्न। त्यो चाहिँ नि कानुनले भोलि अदालत गयो भने त्यो निकालिदिन्छ। अब यो चाहिँ कसैले पनि मन परेको छैन। अब जस्तो मेरै घरमा पनि होइन, अब
कुलमान घिसिङले त विद्रोह नै गरिसकेको प्रकारको उनले सुरुवातदेखि,
होला सायद 50 युनिटभन्दा बढी जान्छ, 100 युनिट जान्छ, 150 युनिट जान्छ। अब 150 युनिट भने के हो र भने पङ्खा चलाउनु पऱ्यो होइन, एउटा पङ्खा अब गर्मीको टाइम छ, जाडोको टाइममा हिटर चलाउनु पऱ्यो
अनि खानै पकाउनु पऱ्यो नि। अब तपाईँले सहुलियत दरमा चाहिँ तपाईँलाई चुलो किन्न दिने, अनिखेरि अब त्यो चुलोले महिनाभरि बाल्ने बित्तिकै 50 युनिट त त्यो चुलोले कटाइदिन्छ, अनि भ्याट 5% लाउने भन्ने आवाजहरू उठ्न थाल्यो।
दिने, अनि भ्याट लाउनु पाइन्छ, घटाइन्छ। अनि तपाईँको भन्नुहोस् न, एक 1000 वाट कुनै पनि चिज या चुलो होस् अथवा मतलब मेसिन होस्, 1 घन्टा जल्यो भने 1 युनिट जान्छ। 24 घन्टा छ नि त दिनमा त, होइन? कन्टिन्यू गर्दा 24 युनिट जाँदो रहेछ नि त डेली, त्यति बुझ्नु पर्दैन। 1000 वाटको आइरन भन्नुहोस् अथवा चाहिँ कुनै मेसिन भन्नुहोस् अथवा वासिङ मेसिन भन्नुहोस्, 1 घन्टा चल्यो 1 युनिट जान्छ भन्दाखेरि 50 भने त के हो र? दिनको 2 युनिटमा चाहिँ नि मतलब कन्ट्रोल गर्नु पऱ्यो। 2 युनिट त तपाईँ कुनै पनि भोलि बिजुली चल्छ, तपाईँको त्यो पङ्खा चल्छ होइन। आजकल त तपाईँको मोटरको चाहिँ मतलब के भने ऊ पनि इबीको लागि पनि मतलब के भने त्यो ऊ छ होइन, बत्ती बा
यो गन्जागोल छ। इबीको विषयमा तपाईँको भाउ घट्ने हो कि बढ्ने हो भनिएको छैन, तर आम नेपाली उपभोक्ताहरूको जनताहरूको चाहना के थियो भने नेपालमा सम्भावना भनेको तपाईँको अब मेगावाट बिजुली थपिँदै जाने होइन, उहाँहरूकै 5 वर्षमा 20,000को कति मेगावाट थप्ने लक्ष्य रहेको छ होइन। त्यो थपिसकेपछि नेपालमै त्यो बिजुलीलाई खपत गराउन किन बङ्गलादेश र चाइनामा बेच्नु पर्यो? नेपालमै खपत गराउनलाई त हेभी हेभी इबी गाडीहरूलाई तपाईँको पूर्ण रूपले सहुलियत दिएर लिएर आएर त्यही बिजुली नेपालमै खपत भएपछि नेपालकै पैसा नेपालमै रह्यो नि। जस्तै तपाईँको पेट्रोलहरूको सवालमा पेट्रोल, डिजेल, मट्टीतेल, ऊर्जामा हामीले करिब करिब 2.5 देखि 3 खरब रुपियाँ हाम्रो वर्षेनी विदेश जाने रहेछ। त्यो त टोटल यहीँ पैसा बच्ने भयो नि त।
हो त
अनि 3 खरब रुपियाँ नेपालमै बाँच्ने भयो भनेपछि वार्षिक विदेश जाने 3 खरब रुपियाँ नेपालमै रहने भयो।
रह्यो
यो सहुलियत दिएर त त्यतातिर फाइदा हुन्छ। यो दूरदर्शी किन देखाएन बजेटले?
होइन। अब यसो छ, यो बजेट चाहिँ नि मतलब के भने अब लेखिने चाहिँ नि कस्तो हुन्छ, उपसचिव सचिवहरू भएर लेख्छन् र मन्त्रीलाई पनि भनेको जस्तो गर्नलाई होइन, हजुर यसमा यस्तो छ, पोहोर साल यस्तो छ, अहिले यस्तो हुन्छ,
ए भनेर त सचिवहरूले जसरी अघिल्लो बजेटहरूमा एउटा प्रभाव जमाएर विनोद चौधरीको तपाईँको के अरे सुब्बा नै छिरायो भन्ने कुरा थियो नि,
अहिले पनि त्यही हो। हो त, जो र जनार्दनको बारे त त्यो फुटेज के मतलब क्यामेरा नै हराए, मुसाले काट्यो हो।
त्यो जनार्दन शर्माको मुसाले काट्यो त्यो सिसी क्यामेरा।
अब
अब त्यो थियो। अब अहिले पनि अर्थमन्त्रीलाई र बालेन सरकारलाई फेल बनाउन त्यो खालको कर्मचारीको
अहिले पनि फाइल किन यिनीहरू पैसा यसरी कुस्त खान्छन् ब्याकडोरबाट, थाहा नै हुँदैन कसैलाई। जनार्दनले अहिले पैसा खाएको कुरो निस्क्यो नि कि तपाईँको चाहिँ मतलब के भने आयकर चाहिँ छुट दिए सामान के यो मोटरसाइकल एसेम्ब्लिङ एउटा कारखानालाई भयङ्कर चाहिँ कर छुट दिएर छ है। अब अहिले आएर निस्क्यो, त्यो कुरो हामीलाई थाहा थिएन, थाहा नै पत्तै थिएन। अब त्यस्तै चाहिँ नि यहाँ कहाँनिर चाहिँ क्लु बनाएर चाहिँ नि उपसचिव सचिवले मिलाउँछन् र चाहिँ नि मन्त्रीलाई चाहिँ नि एउटा ठुलो रकम दिन्छन् अनि मारवाडी र व्यापारीलाई पोसिदिन्छन्। जसरी अब बजेटलाई पोस्ने त हो नि, अरू के हो पोस्ने र?
बजेटमा
अब तपाईँको भन्नुहोस् न, जनार्दनको अब जनार्दनको उसबाट कार्यबाट थाहा भइहाल्यो नि।
त्यसबाट यसपटकको बजेट भाषण पनि अछुतो रहेन त्यसो भए।
अहिले भटाभट तपाईँको अहिले न्युजमा आइरहेको छ, जनार्दनजीले मोटरसाइकल एसेम्ब्लिङलाई कर छुट दिनु हो, जसको कारणले गर्दा यति अर्ब रुपियाँ यति खर्ब रुपियाँ प्रति वर्ष नोक्सान छ भन्ने बित्तिकै त यो सरकारले तुरुन्तै त्यसलाई रिकभर गर्नु पर्दैन हो। त्यस
भने जस्तो अर्थमन्त्रीलाई थाहा नदिकन सचिवहरूले पनि त्यो घुमाउन सक्छन्।
धेरै धेरै गुमाउन सक्छन्।
अहिले जुन तपाईँले पनि आलोचना गर्नुभयो विद्युतको 5% जुन 50 युनिटभन्दा माथिको कुरा छ, इबीको कुराहरू छन्, धेरै ठाउँ कम्प्लेन छ, एक ठाउँ मात्रै होइन।
होइन, मूल कुरा के छ भने नि
गरिबको पक्षमा के बोलेर यो बजेट भाषणले भनेको छ त?
कुनै पनि डबल कर लिन पाइन्न कि संसारकै मतलब यो लोकतन्त्रमा डबल कर लिन पाइन्न, एउटै कर प्रणाली हुन्छ। या प्रत्यक्ष कर लिऊ या अप्रत्यक्ष कर लिऊ, न घुमाएर के
एउटै ल्याऊ
एउटै लिऊ। जस्तो 50% भन्दा बढी चाहिँ नि भ्याट लगाउनुभन्दा 50% भन्दा बढी यति युनिटको यति थप भन्ने अब त सिद्धिहाल्छ नि, फेरि भ्याट किन भनिराख्या? भ्याट त उसले लिइराखेको छ नि, कुरो बुझ्नु भएन। डबल भ्याट लिन पाइन्न के। त्यो चाहिँ नि मतलब के भने धेरै मिस्टेकहरू पनि छन् गर्छ
भनेपछि यसमा पुनर्विचार गरोस्। अब पहिलोचोटि आउनुभएको छ, मिस्टेक हुनसक्छ, यसैमा हामी अब खरो दरो आलोचनामै सीमित रहँदैनौँ, तर यसमा सुधार गर भनेर तपाईँ सुझाव दिन चाहनुहुन्छ।
हो होइन, उहाँले बुझिहाल्नुहुन्छ नि। अब त्यहाँ त अर्थ मन्त्रालयको मान्छेले धेरैले हेरिराखेका हुन्छन् होइन।
हजुर,
अब यसमा आलोचना आयो, त्यस कारणले चाहिँ नि अब कुलमानले पनि मतलब के भने तपाईँले अहिले भन्नुभयो नि, कुलमानजीले पनि यसको विरोध गरेको छ।
अहिले कुलमान त फुल हाइलाइट छन् नि, आमामामा, विपक्षी नै अहिले कुलमान देखिएका छन्।
अनि ठिक छ नि।
अनि
अब एउटा कुरो एउटा चाहिँ नि मलाई चाहिँ नि मन परेको राम्रो चाहिँ के छ भने विद्युत प्राधिकरणलाई 3 डिभिजनमा बाँड्यो है, एउटा प्रसारण, एउटा उत्पादन, एउटा व्यापार है। अब यो तिनवटाको चाहिँ समन्वय यसपालि बाँड्यो, 3 डिभिजनमा बाँड्यो।
यो सरकारले 3 डिभिजनमा बाँड्यो, यसमा फाइदा छ?
यसमा तरिकाले गऱ्यो भने फाइदा छ, किन एउटा मात्र मास्टर हुनु पाएन नि। जस्तो पहिले के थियो भने एउटा डिजी नै उत्पादन नि गर्थ्यो, प्रसारण नि गर्थ्यो, बेच्थ्यो पनि, जस्तो कुलमानजी होइन, उसले कहाँनिर गएर पैसा कमाउँथ्यो तपाईँहरूलाई थाहा नै पत्तै हुँदैन थियो। अब त अब तिनवटा युनिट भयो नि, एउटाले उत्पादन मात्रै हेर्छ, अरू केही हेर्दैन, कहाँ कति उत्पादन चाहियो कोअर्डिनेसन गर्छ होइन, त्यो अनुसार उत्पादन मात्रै हेर्छ उसको, हाइड्रो पावरलाई मतलब के भने हेर्ने, आफैले हाइड्रो पावर चलाउने वा त्यसलाई निरीक्षण गर्ने वा कटाउने होइन, यति मात्रै यो टाइममा यति मात्रै तिमी प्रडक्ट गर।
अब के हुने भयो?
अब बर्खामा चाहिँ धेरै प्रडक्ट गर्ने पैसा लिनु त भएन नि, अनि त्यो एक खेर फाल्नुपर्छ, कुरो बुझ्नु भएन। जस्तो के छ भने युनिटको अब एउटा एक्जाम्पल, युनिटको चाहिँ 10 रुपियाँले सरकारले खरिद्ने भने, तर जति युनिट चाहिँ मतलब के भने उत्पादन गरे पनि सरकारले खरिद्नु पऱ्यो भने त उसले त बर्खामा त बढी युनिट मतलब के 24 घन्टा चाहिँ उत्पादन गर्छ, बढी युनिट गर्छ, त्यो युनिट दिइसकेपछि 10 रुपियाँको त उसले फाइदा पायो, तर त्यो युनिट चाहिँ नि बिक्न नै पऱ्यो नि। अब एउटै हुँदाखेरि के थियो भने गाजे माजे हुन्थ्यो, ठिक छ, यताको पैसा यताको यताको पैसा एउटै चाहिँ डिपार्टमेन्ट एउटै चाहिँ चिफले चाहिँ हेर्थ्यो। अब त अहिले त के हो भने ए कति चाहिँ नि युनिट, लाख युनिट महिनाको या 10 लाख युनिट, 50 लाख युनिट लिमिटेड, यो महिनामा यति, यो महिना यति, यहाँभन्दा हामी लिन्नौँ है भनेर त्यो खपत गर्ने मान्छेले आदेश गर्छ नि, अनि उत्पादनमा कन्ट्रोल आउँछ, अथवा उत्पादनमा बढाउनै सक्छ उसले।
भनेपछि अब विद्युत प्राधिकरणको सिइओ थिए पहिले कुलमान घिसिङ, अब त्यस्तो पोजिसनमा 3 जना नियुक्ति हुने भए,
हो, ठिक भन्नुभयो,
जागिर पनि 3 जनाले पाउने भए।
तिनजनाले पाउने हो। र त्यसको चाहिँ नि मतलब के भने मोनिटर गर्ने चाहिँ नि सरकार र त्यो तिनटै चाहिँ डिपार्टमेन्टको चाहिँ हेडको चाहिँ एउटा फेरि कमिटी हुन्छ, अनि त्यसले मोनिटरिङ गर्छ। अनि एउटाको कमजोरी अर्कोलाई थाहा हुन्छ, अर्को कमजोरी अर्कोलाई थाहा हुन्छ, अनि पोलापोल हुन्छ। ठिक किसिमबाट चाहिँ ट्र्याकमा गऱ्यो भने फुटफुट फुटफुट चल्छ, मिसिन चल्छ, होइन अब म त उत्पादन गर्ने उत्पादन प्रसारण गर्ने प्रसारण गर्दैन होइन भने त्यहाँ प्रसारण र उत्पादन र चाहिँ नि वितरणमा प्रणालीमा चाहिँ नि फरक हुन्छ।
हजुर।
अब यहाँ त उत्पादन चाहिँ नि 100 भयो भने वितरण पनि 100 भयो भने मिल्यो कुरा। वितरण चाहिँ तपाईँको चाहिँ आवश्यकता छ 100को, उत्पादन चाहिँ नि 80 मात्रै हो भने त 20 डिफिसिट भयो। त्यो कुरो मिलाउनु पऱ्यो कि
जसरी यो सरकारलाई एउटा क्रान्तिकारी सरकार भनियो, एउटा ब्यालेट कुनै गरेका नेपाली जनताले पुराना राजनीतिक दललाई विस्थापित गर्नलाई भन्ने गरिन्छ तपाईँहरू जस्तो विश्लेषकहरूले, बजेटले त्यो साथ दियो दिएन?
दिएको छैन, छैन,
बजेटले बालेन सरकारको 100 डेज 100 कार्यनीतिलाई साथ दियो?
दिएको छैन।
त्यो पनि साथ दिएन।
अब दिन्छ, अब बिस्तारै दिएला, एमेन्ड पनि त गर्छन् नि। अब यो त टेस्टको लागि चाहिँ नि प्रस्तुत भयो। अब 100% पास त हुन्छ, किनभने 2/3 छ बहुमत होइन, पास हुनु हुँदैन। अब विस्तृत छलफल हुनु पऱ्यो, हुनु हुँदैन।
हुबहु पास हुनु हुँदैन, यसमा विस्तृत छलफलमा जानु पर्यो।
छलफल भएर एमेन्ड
संसदहरू अब विपक्षी पनि यसमा चाहिँ तपाईँको पेलेको पेले जाने भूमिका होइन कि जनता जगाउने भूमिका रहनु पर्यो।
होइन, विपक्षले सही कुरामा समालोचना, आलोचना वा एमेन्डमेन्टको लागि, संशोधनको लागि प्रस्ताव राख्नु पऱ्यो। सबैका सबै चाहिँ नि मतलब के हो भने संशोधन गर्नुपर्छ भन्न मिल्दैन, मिल्दैन।
मिल्दैन।
त्यस कारणले
अरू अन्य क्रान्तिकारी बजेटको लागि अरू केही गर्नु पर्थ्यो यहाँ?
क्रान्तिकारी बजेट यो हुँदै होइन नि। के क्रान्तिकारी भने कुनै यहाँ चाहिँ तपाईँ
महत्त्वाकांक्षा बोकेको, जस्तै तपाईँहरूले भ्रष्टाचार विरुद्धको अभियान चाल्दाखेरि 2007 सालदेखि आजसम्मको सत्ता र शक्तिमा पदमा रहेका सम्पूर्ण पात्रहरूको सम्पत्ति छानबिन गरेर त्यसलाई राष्ट्रियकरण गर्ने भन्यो भने 25 वर्षको बजेट आउँछ भनेर बालकृष्ण न्यौपानेहरू तपाईँहरूले भाषण गरेको हामीले सुनेका छौँ।
महत्त्वाकांक्षा नि, तर त्यो हुँदै सक्दैन नेपालमा, सम्भवै छैन। किन गर्दै आयो उनीहरू आफै फस्छन्, गर्नुहुन्छ के?
एक इमान्दार मान्छे आएन, भरत जङ्गम आयो भने, मनोज सापकोटा आयो भने के होला?
होइन होइन, भरत जङ्गम यसमा जाने नि जाँदैन। अब मतलब के भने एजले पनि मिल्दैन होइन, त्यो म जाने कुरै छैन। जाने हो भने ऊ बेलामा जान्थ्यो होला नि। 27 सालदेखि कतिवटा मन्त्री, कतिवटा प्रधानमन्त्री फेरिए होइन। राजासँग मेरो राम्रै सम्बन्ध थियो, राजा महेन्द्रसँग सम्बन्ध थियो। 27 सालमा महेन्द्र जीवितै हुनुहुन्थ्यो, मैले चिने जानेकै हो होइन। वीरेन्द्र महाराज राजासँग नि मैले काम गरेकै हो, कामै गरेँ मैले त फेरि है। ज्ञानेन्द्र महाराज राजासँग काम गरेँ, उहाँलाई पनि चिनेकै हो। युवराज मतलब के हो भने दिपेन्द्रसँग नि बसउठ गरेकै हो। मेरो अगाडि चुरोट खानुहुन्न थियो उहाँ, वाइन खानुहुन्न थियो। एकचोटि वाइन खानुभएको थियो उहाँ 1989 45 सालमा, 2045 सालमा लन्डनमा उहाँ स्टुडेन्ट हुनुहुन्थ्यो। मैले उहाँलाई स्पष्ट बताइदिएँ, तपाईँ राजा हुने मान्छे यसरी वाइन खान पाइन्न, हुँदैन। हो भरतजी, हस् मैले छोडेँ भने ठ्याट्ट त्यो खाइराखेको वाइन छोडिदिएँ।
कस्तो शालीन है,
र आजसम्म र उनले जति त्यसपछि मलाई भेटे कहिले चुरोट र वाइन मेरो अगाडि खाएन, कहिले खाएन।
कस्तो डिसिप्लिन है।
एकदम डिसिप्लिन। मैले अमेरिकामा भेटेँ उहाँलाई, जर्जियामा उहाँ चाहिँ नि ओलम्पिक हेर्न जानुभएको थियो, न्युयोर्कमा आउनुभएको थियो है। न्युयोर्कमा आएर चाहिँ त्यो नरेन्द्र विक्रम शाह भन्ने त्यतिखेर राजदूत हुनुहुन्थ्यो, उहाँको वासस्थानमा बस्नुभएको थियो। अनि नरेन्द्रजीले भन्नुभयो, भरतजी युवराज धिराज आउनु भएको छ, भेट्ने हो भने म टाइम मिलाइदिन्छु। भेट के भयो र भेट्दा होइन, उहाँले मलाई चिनिहाल्नुहुन्छ, तपाईँ आफै भन्नुहोस् न, भरतजीलाई बोलाइदिउँ भनेर सोध्नुहोस्, बोला भने म आउँछु, होइन म यसै चाहिँ चाकरी गर्न आउने मान्छे होइन भनेपछि उनले सोधेछन्। सोधेपछि ठिक छ भेटौँ भनेर भनेछन्, म गएँ। मेरो अगाडि चाहिँ तपाईँको चाहिँ दुईचोटि चुरोट ल्याएँ, यो मार्बोलो चुरोट होइन, त्यही राजदूतले
अरूले राजदूतले ल्याइदियो, उहाँले खानु भएन।
युवराज र म गफ गरिरहेको थिएँ सोफामा बसेर, अनि बाहिरबाट चाहिँ राजदूत आउनुभयो, मार्बोलो चुरोट र लाइटर लिएर सरकार भनेर यसो एकचोटि हात हल्लाउनु भयो, फर्केँ। दोस्रोचोटि फेरि ल्याए, अब त्यहाँ टाइमिङ होला उनीहरूको चुरोट खाने, यहाँ भरतजी हुनुहुन्छ देख्नु भएन ल मलाई भन्दै भने मलाई कस्तो रेस्पेक्ट गरे राजदूतको अगाडि, राजदूतलाई जानुहोस् भन्ने।
बाफ्रे बाफ। अहिलेका नेताहरू, सामान्य नेताहरूको उनका छोराछोरीको फुर्ती कस्तो होला?
अहिले हेर्नुहोस् त, राजा त राजा हो, राजा भनेर हेर्नुहोस् अनुशासन हुन्थ्यो कि उनीहरूसँग। मैले एकचोटि 2045 सालमा लन्डनको मतलब के भने राजदूतावासमा, हाम्रो नेपाली राजदूतावासमा दसैँको बेलामा मैले भेटेको उहाँलाई, फर्स्ट भेटेको, उहाँ विद्यार्थी हुनुहुन्थ्यो होइन। मैले त्यो दिन उहाँलाई चाहिँ नि हकारेर रक्सी वाइन ड्रिङ्क सरकारले पिउनु हुँदैन जनताको अगाडि, किन भोलि त राजा हुनुपर्ने मान्छे तपाईँ भन्दाखेरि उहाँले छ्याट्ट त्यो दिन छोड्नु भएको के अरे ग्लास मेरो अगाडि कहिले उहाँले ग्लास समात्नु भएन, नेभर। धेरैचोटि भेटेँ मैले।
समग्रमा यो बजेट सम्बन्धी केही सुझाव छ तपाईँको?
अहिले छैन, छलफल गर्नु पऱ्यो। बजेट त्यति ठुलो पनि छैन, नराम्रो पनि छैन, ज्यादै उत्कृष्ट राम्रो पनि छैन होइन। यसलाई चाहिँ मतलब वाह वाह गर्नु पनि छैन, ज्यादै छि भन्दा पनि छैन बजेट
बस भ्रष्टाचार गर्नु भएन, भ्रष्टाचार गर्न दिनु भएन, त्यो त्यति भएपछि जे जस्तो आएको छ त्यसले नराम्रो गर्दैन।
हो, त्यति हो। अब म्यानिपुलेसन त यो तलमाथि त भइहाल्छ होइन, अलिअलि त मतलब के हो भने म काट्नेले हात काट्छ, त्यो स्वास्थ्य सिस्टमले हो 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 हो
यो सिस्टमले नै त्यो गराउँछ, गणतन्त्र जुन सिस्टम छ, संविधान छ, त्यसले नै गराउँछ। त्यसमा पनि सचिवहरू यो लामो समयदेखि जो सचिव भएका छन् उनीहरू त तपाईँको 20 वर्ष जागिर नखाइकन त भएको छैनन् होला, सबै अनुभव छ, उनीहरूले घुमाए।
हो हो
त्यसो भए
होइन, घुमाए होइन, त्यो ल्याउनु पर्ने त्यस्तै हो कि। अब त के थाहा हुन्छ र बाहिरबाट गएको अर्थमन्त्रीलाई, ऊ त अन्यलमा परेको हुन्छ, कुइरा काग जस्तो हुन्छ कि उसले जिन्दगीमा बनाएकै छैन, पहिलोचोटि बनाउँदैछ उसले।
यहाँले भनि नै सक्नुभयो यो बालेन शैलीको बजेट भएन, यसले
र बालेन गभर्मेन्टले जो ल्याएको 100 चाहिँ नि मतलब बुँदा छ नि, त्यसलाई पनि सपोर्ट गरे जस्तो लाग्दैन अक्षरशः।
लाग्दैन यसले। भनेपछि पक्कै पनि यसमा पुनर्विचार अर्थमन्त्रीले गर्नुहोला।
पुनर्विचार होइन, अब तपाईँको यो त यो वर्षको बजेट न हो, बिस्तारित रूपमा चाहिँ नि अब यो 100 बुँदा त सेकेन्ड इयरमा पनि पुरा हुन्छ सक्छ। त्यस कारणले अब आउला अलिकति राम्रो किसिमबाट मिलेर, तर ज्यादै विरोधै गर्नुपर्ने चाहिँ धेरै छैन।
अब आज 17 गते भयो, भोलि 18 गते रास्वपा सभापति रवि लामिछाने इन्डिया जाने कुरा छ। अब कुनै पार्टीको सभापति जाने कुराले यति ठुलो चर्चा पाएको चाहिँ मलाई लाग्छ यो प्रजातन्त्र, यो लोकतन्त्र आएपछि पहिलो
होइन, त्यो पार्टीको सभापति भने 15 साल अगाडिको तपाईँले थाहा नै भएन। पछिका पार्टीका सभापति सबै प्रधानमन्त्री भए, अनि त्यसपछि तपाईँलाई त्यो कुरो जानकारी भएन,
जानकारी भएन। यसपटक फरक भयो, यसपटक प्रधानमन्त्री बालेन शाह छन्, सभापति रवि लामिछाने भए।
अलिक फरक भयो। सभापति छन् है।
नभए पहिले पहिले के हुन्थ्यो भने जो सभापति बन्थे त्यही प्रधानमन्त्री हुन्थे।
अब यहाँ हल्ला चाहिँ नि, अब हल्ला के छ भने ओहो रवि त चाहिँ नि एकदम के अरे प्रधानमन्त्री मोदीसँग गएर भेट्ने, अब लिपुलेखको कुरा राख्छन् उसले भनेका छन्, कसले के भनेका छन्, कसले के भनेका छन्, अब प्रधानमन्त्री हुनुको लागि कार्ड लिएर आउँछ उसले पनि भनेका छन्।
मोदीबाट प्रधानमन्त्री हुने कार्ड लिएर आउँछन् र यो बालेन सरकार टुक्रिन सक्छ।
भन्छन्, त्यो होइन, के पनि होइन। न उनले चाहिँ नि कुनै वार्ता गर्छन्, न उनले वार्ताको लागि म्यान्डेट लिएर गएका छन्। हेर्नुहोस् है, विचार गर्नुहोस्, किनभने राजकीय ऊ त होइन, यो भ्रमण होइन, यो त के man to man, one to one भनौँ अथवा पार्टी टु पार्टी पार्टीको एउटा मतलब के भने अफिसले उसलाई बोलायो, उसले वास्तवमा बोलाएको पनि यिनले नै भनेर पार्टीको म निरीक्षण गर्छु, चिनजानी गर्छु भनेर चाहिँ यहाँ आशय व्यक्त गरेपछि त्यो चाहिँ आएको हो।
भ्रमण होइन,
त अब यो बिचमा हुनसक्छ मतलब के भने अब राजदूतावासले पुरै सपोर्ट गर्छ, किन यहाँ हाम्रो त नेपालमा त
सबैभन्दा ठुलो पार्टीका सभापति हुन्।
सभापति होइन, राजदूतावासले त त्यहाँ हाबीजाबी गर्छ होइन। अब गभर्मेन्ट अफ इन्डियाले पनि मतलब के भने एउटा पिएसओ त पक्कै दिन्छ, एउटा पिएसओ दिन्छ एउटा होइन। त अब एउटा पिएसओ दिन्छ, त्यहाँ चाहिँ 2 दिने भ्रमण छ। अब पार्टीको चाहिँ नि भाजपाको पार्टी पनि घुम्नै पर्यो, भाजपाका पार्टीको अध्यक्षलाई भेट्नै पर्यो होइन।
प्रधानमन्त्री नरेन्द्र मोदीसँग रवि लामिछानेको भेट हुन्छ हुँदैन?
अब हात मिलाएर भेट हुँदैन, भेट भन्नुहुन्छ नि, हात मिलाउँछन्, 5 मिनट भेट्लान्, तर कुरा हुँदैन, कुरा हुने टाइम हुन्छ छैन कि के कुरा गर्ने फेरि, बधाई छ भन्ने त्यति हो, अरू के भन्छ,
यहाँ कति शङ्का गरिएको छ, उता गएपछि प्रधानमन्त्रीको कार्ड लिएर आउने रे, बालेन सरकार ढालेर रवि बन्ने रे, पार्टी नै फुट्न सक्ने रे, काङ्ग्रेसको सहयोग लिने रे, धेरै कुराहरू मान्छेले
केही गर्दैन। होइन त्यो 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 पोसिबल छैन। यो त्यो रवि जानुभन्दा अगाडि रविको सबै रिपोर्ट चाहिँ मतलब के भने त्यहाँ तपाईँको चाहिँ प्रधानमन्त्री अफिस, पिएमओ अफिस भन्छ कि त्यहाँ है, त्यहाँ पुगिसकेको छ। रवि कुन लेभलको मान्छे हो, उसका कतिवटा मुद्दा छन्, ऊ 4 वर्ष अगाडिसम्म कहाँको नागरिक थियो, त्यो रिपोर्ट हुँदैन त्यहाँ, अन्त सिद्धिहाल्यो।
त्यहाँ हुन्छ।
अनि के गर्छ त्यहाँ?
उनको कसैको पनि ब्याकग्राउन्ड हेरेर त्यसलाई भ्यालु दिने काम गर्छ होइन त इन्डियन गभर्मेन्टले,
हो त, हो हो त, हो त। अब कैयौँचोटि तपाईँको चाहिँ परराष्ट्र मन्त्री भएर चाहिँ जाँदाखेरि उसले भेटिनन्, भेट्न पाइनन्, कुरा गर्न पाइनन् आर्जुले, आर्जुको अनि केपीको कारणले, किन उनले पनि मतलब उछिनेर चाहिँ नि ऊ सिद्ध्याएको छ नि त, के अरे प्रचण्ड सरकारलाई।
त्यो उनको क्यारेक्टरकै कारणले हो, केपीको कारणले।
साउनको हो तपाईँको चाहिँ नि दही चिउरा खाएपछि न मतलब के 21 गते चाहिँ चेन्ज भयो होइन, असारको 21 गते, 15 गते दही चिउरा खान चाहिँ बालकोट गएपछि न मतलब के भने प्रधानमन्त्री प्रचण्ड हुत्तिएका हुन्।
हुँदैका हुन्, राति भूतले खाना खाने समयमा तपाईँका सत्ता साटासाट भएको भन्ने कुरा छ।
त्यसैले चाहिँ नि मतलब के भने त्यो कुरो भारतलाई सबै कुरो जानकारी हुन्छ। अनि हेर्नुहोस् न, वास्तै गरेन, बाल गरेन, केपीलाई समय दिएन, लेख्या लेखे केपीको लागि लेख्या आखिर गयामा भेट्छु म, गयामा आउने भन्थ्यो। अब त्यसको केही भ्यालु हुन्छ? एउटा प्रधानमन्त्री देशको प्रधानमन्त्री जाँदा हैदराबाद हाउसमा भेट्नुपर्छ, रेड कार्पेट दिएर हेर्नुहोस्,
तर त्यो नदिएर गयामा आइज अनौपचारिक भेटघाट गर्छु,
आइज भेटौँला भन्थ्यो, सिद्धियो। त्यो पनि जानै पाएन, थुना परिहाले, सुपारी टार गरेर बस्यो त्यो दिन त, थाहा छ त तपाईँलाई। सुपारी टार
सुपारी टार चनबन कता कता जाए
कहाँ कहाँ गए जेसुकै होस् न, भारतमा गया जानु पाएन, सुपारी टार पुगे।
केपी ओली
अब रविको नि के हुन्छ हेर्नुहोस् न। अब मैले भने नि
भने अर्थ जनताले शङ्का गरेको बाटोमा नलाग्नुहोस्। रविजीलाई तपाईँको सुझाव जे छ गभर्मेन्टलाई
होइन, एउटा कुरो रविजीलाई तपाईँले सुझाव दिनु परेन, उहाँ यति पोख्त हुनुहुन्छ, यति पोख्त हुनुहुन्छ, उहाँलाई भूत भविष्य वर्तमान सबै थाहा छ। त्यस कारणले उहाँलाई तपाईँले बताइरहनु, मैले पनि बताउनु पर्दैन।
विपक्षीले आशा रविले धोका देला र बालेन सरकार ढर्ला अनि हामी पनि बाँचौला भन्ने विपक्षीको जुन आशा छ त्यो आशामा रविले
होइन, मतलब रविको आशीर्वाद लिइरहेका यहाँका चाहिँ कार्यकर्ता छन् नि, उनीहरू खुसी छन्, कुरा चाहिँ त्यो। रविको नि सर्टेन चाहिँ नि ग्यालेक्सी ग्रुप छ नि त, ग्यालेक्सी ग्रुप थाहा छ तपाईँलाई? ग्यालेक्सी टिभीमा काम गर्ने मान्छे मिनिस्टर छन् भाइ अहिले, ठट्टा हो। ग्यालेक्सी टिभीमा एउटा साधारण काम गर्ने मान्छे तपाईँको चाहिँ मन्त्री छ, ग्यालेक्सी टिभीमा साधारण काम गर्ने मान्छे सांसद 4-5 जना छन्, ल बताउनु।
सांसद छन्, अर्थमन्त्रीको पिए छन्,
अनि भन्नुहोस् त,
स्वयं कतिजना 5-6 जना त सांसदै भए।
अनि भयो त, मन्त्री पनि छन्। ग्यालेक्सी टिभीको त्यत्रो चाहिँ मतलब के भने ए ऊ भइरहेको छ।
अब समग्रमा गणतन्त्रवादी नेताहरूको ढ्याङ्ग्रो जुन ठोकेछ नि, बालेनले राजा ल्याउँछ, यही संविधानलाई टेकेर
यो संविधानलाई टेक्नै पर्दैन नि।
राजा ल्याउनलाई उपाय के हुन सक्छ?
राजा ल्याउनु त राजा आफै चाहिँ उपाय केही छैन, उपाय केही छैन, त्यो अब अटोमेटिक आउँछ। अब उपाय चाहिन्न तपाईँलाई।
यो हिम्मत बालेनले गर्न सक्छ।
किन बालेन नै अब त जनताले गर्छन्, अब मुइन्ट्याएर ल्याउँछन् राजालाई। अब चिन्ता नगर्नुहोस् न, राजा संस्था स्थापनाको लागि चिन्तै नगर्नुहोस्, आयो आयो, कसैले रोक्दैन, रोक्नै सक्दैन, जसले रोक्छ त्यही जान्छ।
आयो आयो
अब
त्यही जान्छ। यो कुरो प्रधानमन्त्री बालेनले बुझेका छन्।
बालेनले पनि सबैले बुझेको छन्, भारतले पनि बुझेको छ, चाइनाले पनि बुझेको छ, नेपालको जनताले बुझेको छ।
हुन्छ भरत सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपालमा।
हस्, धन्यवाद। हस्, जय नेपाल।